आजभन्दा 2019 वर्ष अगाडि चाहिँ परमेश्वर एकलौटो पुत्र येशू ख्रीष्ट पठाउनु भयो। किन पठाउनु भयो? एन्सर लेखेको छ, उहाँले संसार चाहिँ उहाँद्वारा बाँचोस् र उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् भन्ने हेतुले पठाउनु भयो। हालेलुया। उहाँमाथि विश्वास गर्ने कोही पनि अशान्तिमा नजियोस्, होइन, तर शान्तिमा जियोस्। हालेलुया। उहाँमा विश्वास गर्ने कोही पनि व्यक्ति रोगी भएर नबचोस् तर चङ्गाइलाई प्राप्त गरोस्। हालेलुया। उहाँमाथि विश्वास गर्ने कोही पनि व्यक्ति चाहिँ श्रापमा नजियोस् तर आशिषमा जियोस् भन्ने हेतुले पठाउनु भयो। त्यसै कारण म तपाईँलाई के बताउन चाहन्छु भने, जब येशू ख्रीष्ट पिताले एउटै मात्रै दर्शन, एउटै मात्रै मिसन राखेर पठाउनु भयो, संसार चाहिँ उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। अनि जतिजना आज लगभग 52 जना स्टुडेन्ट ग्रेजुएट भएर जाँदै हुनुहुन्छ, तपाईँ मेरो एउटै मात्रै मिसन हुनुपर्छ, एउटै मात्रै दर्शन, एउटै मात्रै मेन्टालिटीमा राखेर हिँड्नुपर्छ। म चाहिँ चर्चमा गएर चाहिँ प्रभुको नै महिमा गर्छु। हालेलुया। हामी हेर्छौँ धेरैचोटि मानिसहरू ग्रेजुएट भएर जान्छ, तर उनीहरूले के गरिरहेको छ भन्दा दुःखको कुरा चाहिँ उनीहरूले पास्टरको अधीनतामा नबसिकन नबसेको कारणले चाहिँ उनीहरूले आफ्नो आशिषलाई पनि गुमाइरहेको हुन्छ। उनी पास्टरको अधीनतामा नबसेको कारणले चाहिँ धेरैचोटि चाहिँ उनीहरू प्रभुको महिमामा चुक्ने काम गरिरहेको हुन्छ। धेरैचोटि चाहिँ ग्रेजुएट भएर गए तापनि उनीहरू चाहिँ प्रभुको अगुवाईमा नहिँडेको कारणले चाहिँ धेरैचोटि उनीहरूले आशिषलाई गुमाउने काम गरिरहेको हुन्छ। तर म तपाईँलाई यही कुरा बताउन चाहन्छु, हाम्रो एउटै मात्रै मिसन हुनुपर्छ, टु सेभ the sole. हाम्रो चाहिँ एउटै मात्रै मिसन हुन्छ, हामी चाहिँ आत्मा बचाउनेपट्टि चाहिँ हाम्रो मन हुनुपर्दछ। हालेलुया। म आजको दिनमा यो तपाईँलाई बताउन चाहन्छु, our mentality should be don't break the church, but our mentality should be to join the church. Hallelujah. हाम्रो मेन्टालिटी चाहिँ आज म तपाईँलाई बताउन चाहन्छु, जतिजना ग्रेजुएट भएर जाँदै हुनुहुन्छ, तपाईँको मेन्टालिटी यस्तो राख्नुहोस् कि म चर्चलाई भत्काउने होइन, तर म चर्चलाई चाहिँ जोड्ने भनेर जब तपाईँ मेन्टालिटी राखेर हिँड्नुहुन्छ नि, पहिलो पत्रुस 5:5 हेर्दा प्रभुले तपाईँ र मलाई अनुग्रह गर्दै अनुग्रह गर्दै तपाईँ र मलाई उचाल्ने काम गर्नुहुन्छ। आमेन। हालेलुया। अनि येशूले पनि आजभन्दा 2019 साल अगाडि आउनु हुँदाखेरि पनि उहाँले कहिले पनि मानिसलाई दोषाउनको निम्ति, होइन, मानिसलाई दण्ड दिनका निम्ति, मानिसलाई सजाय दिनका निम्ति, होइन, मानिसलाई अशान्तिको घेरामा राख्ने निम्ति कहिले पनि उहाँको चाहना हुन्न थियो। र उहाँको एउटै मात्रै चाहना थियो, टु सेभ the sole. उहाँले जहिले पनि आत्माको वास्ता र फिक्री गर्नुहुन्थ्यो। तपाईँ र मेरो आत्माको वास्ता फिक्री गरिकन उहाँ बलि भएको कारणले चाहिँ तपाईँ र मेरो आत्माको उद्धार भएको छ। अनि तपाईँ र म बाँचेको छु। अनि त्यसरी नै तपाईँ र मैले जति दिन बाइबल स्कुल पढेको छु, 12 दिनसम्म यो बाइबल स्कुल पढेको छु, हाम्रो एउटा पनि मेन्टालिटी हुनुपर्छ, येशूको जस्तो हुनुपर्छ। आमेन। येशूको मेन्टालिटी चाहिँ के थियो भन्दा चाहिँ आत्मा बचाउनु थियो भने तपाईँ र मेरो मेन्टालिटी पनि तपाईँ र मेरो चाहिँ आत्मा बचाउनु हुनुपर्छ। आमेन। जब हुन्छ नि तब प्रभुले तपाईँ र मलाई उचाल्दै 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 तपाईँ र मलाई एक महिमादेखि अर्को महिमासम्म, एक अनुग्रहदेखि अर्को अनुग्रहसम्म, एक विश्वदेखि एक विश्वसम्म चाहिँ उक्लाउने काम पनि गर्नुहुन्छ। आमेन। हालेलुया। अनि त्यसै कारण म आज बताउन चाहन्छु, our mentality should be like what I do for Christ. हाम्रो यस्तो मस्तिष्क भएर चाहिँ हामी एउटा निक्लिनुपर्छ, म चाहिँ येशूको लागि केही न केही गर्छु, पास्टरको लागि केही न केही गर्छु। जब तपाईँ र मैले त्यो मेन्टालिटी राखेर जब हामी हिँड्छौँ नि, हामीलाई प्रभुले उचाल्ने काम पनि गर्नुहुन्छ। आमेन। बिली ग्राहम प्रभुले दर्शन दिनुभयो अनि उहाँले प्रचार गर्नुभयो। अहिले हामी हेर्छौँ नि मिलियन अथवा बिलियन मानिसलाई उहाँले प्रचार गर्नुभयो। उहाँ अहिले यहाँ हुनुहुन्न, उहाँ लगभग 2018को 21 तारिकको दिनमा प्रभुमा सुत्नुभयो। तर उहाँको एउटै मध्ये उहाँ चाहिँ प्रभुको अगुवाईमा हिँडेको कारणले चाहिँ अनि प्रभुमा भएर ऊ चाहिँ आवाज सुनेको कारणले चाहिँ उसको एउटै मात्रै मेन्टालिटी थियो कि म आत्मा बचाउँछु। जब उहाँले त्यो अभियानलाई सुरु गर्नुभयो तब चाहिँ उहाँले मिलियन अथवा बिलियन मानिसलाई चाहिँ उहाँले प्रभुमा कन्भर्ट गर्न पनि सफल हुनुभयो। उहाँले पुलपिटलाई वास्ता र फिक्री गर्नु भएन, उहाँले पुलपिटलाई एउटा भनौँ न एउटा लक्ष्य राख्नु भएन, पुलपिटलाई उहाँले चाहिँ एउटा केन्द्रित राख्नु भएन, तर उहाँले चाहिँ आत्मालाई केन्द्रित बनाएको कारणले चाहिँ थाहा छ उहाँले मिलियन अथवा बिलियन मानिसलाई पनि प्रभुमा कन्भर्ट गर्न सफल हुनुभयो। आमेन। जब तपाईँ र मैले पुलपिटलाई जब यहाँबाट हामी निक्लिन्छौँ तब जब हामीले चाहिँ पुलपिटलाई केन्द्रित नराखेर जब हामी फसललाई चाहिँ हामी केन्द्रित राख्छौँ भने नि प्रभुले फेरि तपाईँ र म मेरो जीवनमा चाहिँ महान रीतिले काम गरिकन चाहिँ फेरि हामीलाई पुलपिटमा नि तपाईँ र मलाई फेरि खडा गर्ने काम पनि गर्नुहुन्छ। आमेन।
आजको 21औँ शताब्दीमा मण्डलीमा एउटै कुराको कमी भइरहेको छ, वचनको पनि कमी छैन। अहिले हामी हेर्छौँ नि, विभिन्न बाइबल स्कुल ओपन भइरहेको छ, विभिन्न बाइबल कलेजहरू ओपन भइरहेको छ। हामी हेर्छौँ भने अहिले सेमिनार बाइबल स्कुल भइरहेको छ, मानिसहरूले प्रभुको वचन सुनिरहेको छ, वचनको पनि कमी भएको छैन। अहिले हामी हेर्छौँ नि, पास्टरको पनि अभाव भएको छैन मण्डलीमा, अहिले प्रचारकको पनि अभाव भएको छैन। अहिले हामी हेर्छौँ प्रेरितको पनि आवश्यकता छैन, कमी छैन। अहिले हामी हेर्छौँ अगमवक्ता पनि कमी छैन, तर एउटै कुराको कमी छ, त्यो चाहिँ खेतालाहरूको कमी छ। त्यो खेताला चाहिँ तपाईँ र म हो। जब तपाईँ र म यहाँबाट निक्लिन्छु भने हामी पुलपिटलाई नहेरौँ, तर हामी चाहिँ फसललाई हेरौँ, बाहिरको फसललाई हेरौँ। हामी चाहिँ फसल कटनी गर्नेपट्टि हामी जब मन अथवा तपाईँ र मेरो चाहिँ मगज, जब तपाईँ र म मगजमा राखेर जब यहाँबाट हामी निस्किन्छौँ नि, हाम्रो जीवनबाट अवश्य नै प्रभुले काम गर्न सुरु गर्नुहुन्छ। आमेन। तपाईँ र मलाई नेक्स्ट लेभलमा चाहिँ उचाल्ने काम गर्नुहुन्छ। हालेलुया। एउटा व्यक्तिको म तपाईँलाई बताउन चाहन्छु, जब ऊ बाइबल स्कुल ग्रेजुएट भएर ऊ निस्क्यो, उसले लगभग इन्डियाको बाइबल स्कुल ग्रेजुएट भएर निक्ल्यो। तब ऊ चर्च आएको थियो, एउटा पास्टरले धेरै गुनासो गरेको थियो। उसले पास्टरलाई आदर पनि गरेन अरे त्यो बेलामा। जब बाइबल स्कुलबाट ग्रेजुएट भएर जब उसको आफ्नो मण्डलीमा ऊ जब आयो, तब उसले पास्टरलाई आदर गरेन अरे। ऊ आफै वर्सिप गर्ने, अनि अथवा ऊ आफै नै के गर्नु सुरु गर्यो, उसले आफै नै पास्टरलाई वचन बोल्नको साटो चाहिँ नदिएर चाहिँ ऊ आफै वचन प्रचार गर्न सुरु गर्यो। पास्टरको एउटै मात्रै गुनासो थियो, म बाइबल स्कुल पठाउँछु स्टुडेन्टहरूलाई, तर पनि मलाई धेरैचोटि चाहिँ मेरो अधीनतामा बसेको कारण उनले आशिषलाई गुमाइरहेको हुन्छ भनेर त्यो पास्टरले कम्प्लेन गरिरहेको थियो। म तपाईँलाई के बताउन चाहन्छु भने, पास्टरले तपाईँलाई यहाँ पठाउनु हुँदाखेरि पनि एउटा प्लानमा पठाएको हुन्छ कि मलाई सहायता गर्छ कि भनेर चाहिँ पठाउने काम गरिरहेको हुन्छ। तर तपाईँ र मैले त्यो पास्टरको सपनालाई, प्लानलाई चाहिँ हामी टुक्रा चाहिँ पार्नु हुँदैन। त्यो व्यक्तिले आफ्नो, त्यो पास्टरले चाहिँ आफ्नै लगानीमा चाहिँ त्यो स्टुडेन्टलाई पठायो अरे आफ्नो मण्डलीबाट, तर पनि उसले के गर्यो, पास्टरलाई आदर गरेन, पास्टरको अधीनतामा बसेर। तर अहिले थाहा छ त्यो स्टुडेन्ट चाहिँ, थाहा छ त्यो व्यक्ति चाहिँ अहिले प्रभुको सेवा गर्ने छैन, कहाँ गयो गयो। म तपाईँलाई यहाँ के बताउन गइरहेको छु भने, तपाईँ र मैले चाहिँ यहाँबाट निस्केपछि हामी चर्चको समस्या हुने होइन, पास्टरको लागि समस्या हुने होइन, तर तपाईँ र म चाहिँ चर्चलाई सोलुसन अथवा चर्चलाई समाधान, चर्चको समस्यालाई समाधान गर्ने व्यक्ति चाहिँ हुनुपर्छ। आमेन। जब म बाइबल स्कुलबाट ग्रेजुएट भएर निस्केँ, त्यो बेला मलाई लाग्थ्यो कि मैले यति धेरै प्रभुको वचन सिकेको छु, म आफूलाई त्यस्तो घमण्ड हुन्थ्यो। तर म जब मेरो चर्चमा आएको थिएँ, मेरो आमा पास्टर हुनुहुन्छ, उहाँ चाहिँ बेथानी चर्चको फाउन्डर अथवा डाइरेक्टर पनि हुनुहुन्छ। अनि उहाँले मलाई एकैचोटि जब बाइबल स्कुलमा ग्रेजुएट भएर निस्केँ, त्यतिखेर चाहिँ उहाँले मलाई थाहा छ, मैले आश गरेको थिएँ त्यो बेलामा चाहिँ म मेरो जीवनमा म चाहिँ अब यस्तो स्थानमा पुगेको छु, म चाहिँ अब यस्तो तरिकाले चाहिँ म सेवाकाई गर्छु भनेर मैले सोचेको थिएँ। र उहाँले मलाई एउटा सेवाकाई दिनुभयो, थाहा छ, सन्डे स्कुल गर्नको निम्ति उहाँले के गर्नुभयो, आग्रह गर्नुभयो। तर मेरो प्लान थिएन, मेरो प्लान चाहिँ म युथमा सेवाकाई गर्छु भन्ने थियो। तर उहाँले मलाई के भन्नुभयो थाहा छ, मेरो आमा हुनुहुन्थ्यो, पास्टर हुनुहुन्थ्यो, तर पनि उहाँले मलाई चाहिँ सन्डे स्कुल चाहिँ तैँले सञ्चालन गर्नुपर्छ भनेर उहाँले मलाई के गर्नुभयो, उहाँले मलाई बताउनु भयो। त्यसपछि पनि मैले भनेन, मेरो त अब मेरो त युथको बारेमा युथको सेवाकाई गर्नु छ भनेर मैले भनेन। तर पनि म थाहा छ उहाँको शब्दलाई आधार गरिकन चाहिँ मैले फेरि सन्डे स्कुल सञ्चालन गर्न सुरु गरेँ। त्यसपछि मलाई फेरि उहाँले फेरि अर्को भार दिनुभयो, अब चाहिँ युथमा सेवाकाई गर्नुपर्छ भनेर। युथमा पनि मैले सेवाकाई गरेँ 2-3 वर्ष। त्यसपछि मलाई फेरि उहाँले एउटा जिम्मेवारी दिनुभयो, अब चाहिँ छोरा तँ चाहिँ बाइबल स्कुलको कोअर्डिनेटर भएर सेवाकाई गर्नुपर्छ। फेरि म मेरो पास्टर, मेरो आमा हुनुहुन्थ्यो, तर पनि उहाँ पास्टरको रूपमा मैले आदर गर्थेँ। तर पनि उहाँले भनेअनुसार चाहिँ म 6 वर्ष चाहिँ म एउटा बाइबल स्कुल कोअर्डिनेटर भएर काम गर्न सफल। चाहिँ मलाई फेरि एउटा जिम्मेवारी दिनुभयो, अब चाहिँ तपाईँ एल्डरमा खडा हुनुपर्छ। चर्चको एल्डर पनि हुन सफल भएँ। त्यसपछि अन्तमा थाहा छ म इमान्दारी हुँदै गएँ, इमान्दारी हुँदै गएँ। अन्तमा चाहिँ मलाई पास्टरको अभिषेक पनि मेरो आमाले गर्नुभयो। आमेन। म तपाईँलाई यहाँबाट के बताउन गइरहेको छु भने, जब तपाईँ र म सासाना कुरामा इमान्दारी हुन्छु भने नि, पास्टरको हृदयमा अवश्य नै बोल्ने काम हुन्छ प्रभु। अनि हामीलाई चाहिँ त्यो स्थानमा, त्यो पुलपिटमा खडा गर्ने काम नि पास्टरले नै गर्ने काम गर्नुहुन्छ। हालेलुया। र म चाहिँ यहाँबाट निस्किँदाखेरि चाहिँ चर्चको अनि मण्डलीको चाहिँ हामी सावधान गर्ने व्यक्ति भएर जब निस्किन्छौँ नि, प्रभुले तपाईँ मेरो जीवनमा नसोचेको काम पनि गर्न सुरु गर्नुहुन्छ। हालेलुया। बिली ग्रामले पुलपिटलाई हेरेन, पुलपिटलाई उसले केन्द्रबिन्दु बनाउनु भएन, तर जब उहाँले चाहिँ आत्मालाई केन्द्रबिन्दु बनाएर जब हिँड्न सुरु गर्यो नि, उसले लाखौँ मानिस, मिलियन अथवा बिलियन मानिसलाई पनि उसले प्रभुमा जित्न सफल भयो। अनि त्यसरी नै म तपाईँलाई के बताउन चाहन्छु भने आजको दिनमा जब तपाईँ र मेरो मगजमा चाहिँ बिली ग्रामको जस्तो जब तपाईँ र म सोच राखेर जब हिँड्छु नि, तब चाहिँ तपाईँ मेरो जीवनमा नसोचेको काम पनि प्रभुले गर्न सुरु गर्नुहुन्छ। आमेन। धेरैचोटि हामी के हुन्छौँ, धैर्यता गर्न हामीलाई गाह्रो हुन्छ। हामीलाई धेरैचोटि धैर्यता गर्न के हुन्छ, हामीलाई धेरैचोटि गाह्रो हुन्छ। अहिले हामी हेर्छौँ भने हामीलाई इन्टरनेट पनि फास्ट चल्छ, चाहिन्छ हो कि होइन? इन्टरनेट हामीलाई फास्ट चाहिन्छ। हामीलाई कम्प्युटर नै स्लो भयो भने के हुन्छ, हामीलाई रिस उठ्न थाल्छ। हामीलाई कम्प्युटर पनि हामीलाई फास्ट चलेको मनपर्छ। अहिले हामी केएफसी किन धेरै सञ्चालन भइरहेको छ भन्दा चाहिँ फास्ट फुड भएको कारणले। अनि अहिले हामी हेर्छौँ यो 21औँ शताब्दीमा हामी हेर्छौँ भने धेरैचोटि चाहिँ हामीलाई धैर्यता गर्न हामीलाई गाह्रो हुन्छ। हामीलाई चाहिँ आजको भोलि हुनुपर्छ, तर थाहा छ प्रभुको दर्शन जन्मिन चाहिँ आजको भोलि हुँदैन। प्रभुको दर्शन जन्मिनको निम्ति चाहिँ प्रिय टाइम लाग्छ। त्यो टाइममा जब तपाईँ र म चाहिँ अडिग भएर जब हामी बस्दैनौँ नि, हाम्रो जीवनबाट चाहिँ आशिषको कामहरू चाहिँ बग्न सुरु गर्दैन। किन आजको दिनमा 21औँ शताब्दीमा मण्डलीहरूमा के भइरहेको छ भन्दा उनीहरू चाहिँ आजको भोलि उनीहरू के गर्न चाहन्छ, सेवा के गर्न चाहन्छ। आज बाइबल स्कुल पढ्यो, भोलिदेखि चाहिँ के गर्न सुरु गर्छ, उनीहरूले चाहिँ प्रभुको आवाजलाई नसुनिकन चाहिँ उनीहरू चाहिँ दौडिने काम गर्छ। अन्तमा उनीहरू फेरि असफल हुने काम गर्छ, फेरि ब्यास्टर हुने काम गरिरहेको हुन्छ। तपाईँ र मेरो जीवनमा प्रभुको दर्शन जन्मिनु टाइम लाग्छ, तपाईँ र म वेट गर्नुपर्छ। जब तपाईँ र म वेट गर्न सुरु गर्छु नि, प्रभुले तपाईँ र मलाई दर्शन मात्र दिनुभयो, फेरि तपाईँ र मेरो जीवनबाट दर्शन पनि पुरा गर्ने काम गर्नुहुन्छ। आमेन। हाम्रो अविनाश सरको जीवनमा प्रभुले दर्शन दिनुभयो होला, फ्रम क्राइस्ट बाइबल स्कुल होइन, उहाँले वेट गर्नुभयो होला, उहाँले प्रभुको आवाजलाई सुन्नुभयो होला। तब थाहा छ जब उहाँले त्यो दर्शन जन्मेको थियो, त्यो दर्शनलाई जब उहाँले प्रभुको आवाज अनुसार चाहिँ जब हिँड्न सुरु गर्नुभयो नि, आज छ 9 ब्याच पनि बाइबल स्कुल गर्न सफल हुनुभएको छ। आमेन। प्रभुले दर्शन मात्र दिनुहुन्न, तर दर्शनलाई पुरा गर्ने प्रभु पनि हुनुहुन्छ। आमेन। हामी हेर्छौँ येशू ख्रीष्टको सेवाकामा पनि हामी हेर्छौँ भने येशू ख्रीष्टले पनि 30 वर्षसम्म वेट गरेको थियो। 30 वर्षसम्म उहाँले वेट गर्नुभएको थियो। अनि उहाँले 3.5 वर्ष सेवाकाई गर्नुभयो, तर प्रभावशाली सेवाकाई गरेर फेरि जानुभयो। हालेलुया। सुन्नुहोस् त, 30 वर्षसम्म वेट गर्नुभयो। हामी हेर्छौँ भने बाइबलको हामी हेर्छौँ मोजेस होइन, मोसालाई हामी हेर्छौँ भने मोसा चाहिँ ससुराको भेडा चराउने काम उहाँले 40 वर्षसम्म गर्नुभयो। 40 वर्ष भनेको सोच्नुहोस् त एकचोटि, 40 वर्षसम्म वेट गर्नुभयो। तर थाहा छ प्रभुले त्यो मोसा जो चाहिँ बोल्न पनि जान्दैन थियो, तर त्यो मोसालाई प्रभुले थाहा छ अन्तमा इजरायलीहरूलाई 6 लाख इजरायलीलाई एउटा अगुवाई गर्ने व्यक्तिको रूपमा पनि नियुक्ति गर्नुभयो। आमेन। त्यहाँबाट के पाउँछौँ भने त्यहाँ धैर्यता कुराहरू पाउन सक्छौँ। मेरो जीवनमा पनि प्रभुले काम गर्नु, यो स्थानमा जब खडा, यो स्थानमा खडा भएको छु, म त्यत्तिकै खडा भएको छुइनँ। मैले पनि म धैर्यता गरेको कारणले थाहा छ अहिले मेरो जीवनबाट चाहिँ आजको दिनमा चाहिँ धेरै मानिसहरूले चाहिँ के भएछ, आशिष हुन गइरहेको छ। किन भन्दा चाहिँ मैले त्यो बेलामा चाहिँ धैर्यता गरेको कारणले, प्रभुको दासको अधीनतामा बसेको कारणले, प्रभुको दासलाई आदर गरेको कारणले चाहिँ म यो स्थानमा खडा भइरहेको छु। त्यसरी नै तपाईँ पनि भविष्यमा महान रीतिले काम गर्न चाहनुहुन्छ भने, तपाईँको जीवनबाट पनि प्रभुले महान रीतिको काम गरेको चाहनुहुन्छ भने बी पेसेन्ट, तपाईँ चाहिँ धैर्यता गर्न सुरु गर्नुहोस्। तपाईँ कहिले पनि चर्चको पुलपिट घोषणाको निम्ति जहिले पनि अगाडि नबढ्नुहोस्, तपाईँ धैर्यता गर्न सुरु गर्नुहोस्। प्रभुले अवश्य नै तपाईँलाई उहाँको इच्छा र योजना चाहिँ फेरि पुलपिट पनि खडा गर्ने काम पनि गर्नुहुन्छ। आमेन। हामी हेर्छौँ भने यहोशूको जीवनबाट हामी धेरै कुरा सिक्न सक्छौँ। त्यहाँबाट पनि हामी यहोशूको जीवनमा हामी हेर्छौँ भने यहोशू चाहिँ जवानी अवस्था हुँदाखेरि नै ऊ चाहिँ मोसाको अधीनतामा बसेको कारणले थाहा छ प्रभुले मोसा पश्चात चाहिँ यहोशूलाई खडा गर्नुभयो। इजरायलीलाई 6 लाख इजरायलीलाई कनान देशमा लानको निम्ति चाहिँ यहोशू चाहिँ अधीनतामा बसेको कारणले, आफ्नो अगुवाको अधीनतामा बसेको कारणले चाहिँ यहोशूलाई चाहिँ प्रभुले फेरि के गर्नुभयो? 6 लाख इजरायलीलाई अगुवाई गर्नको निम्ति प्रभुले के गर्नुभयो? उहाँलाई नियुक्ति गर्ने काम गर्नुभयो। हेर्नुहोस्, यहाँबाट के हामी सिक्न सक्छौँ भने यहोशू पनि प्रभुको दासको मोशाको अधीनतामा बसेको थियो। अन्तमा थाहा छ प्रभुले मोशा पछि यहोशूलाई फेरि के गर्नुभयो? खडा गर्ने काम गर्नुभयो। हालेलुया। गएपछि जब तपाईँ प्रभुको दासले भनेपछि तपाईँ गर्न सुरु गर्नुहुन्छ नि, प्रभुले थाहा छ तपाईँलाई उचाल्दै फेरि प्रभुको दास झैँ तपाईँलाई मलाई बनाउने काम पनि गर्नुहुन्छ। आमेन। एउटा उखान छ नि, सानोहरूको सानो छाया अरे, ठुलोहरूको ठुलो छाया। जब तपाईँ पास्टरको अधीनतामा बस्न सुरु गर्नुहुन्छ नि, अवश्य नै तपाईँ चाहिँ एक दिन चाहिँ पास्टर भएर चाहिँ फेरि खडा पनि हुन सक्नुहुन्छ। आमेन। भविष्यमा तपाईँ र मेरो जीवनमा सिकेको कुरा चाहिँ हामी एकैचोटि नपोखाउँ गएर, तर हामी चाहिँ बिस्तारै बिस्तारै प्रभुको दासको अधीनतामा बसिकन, होइन, उहाँलाई आदर गरिकन त्यो सिकेको कुरालाई चाहिँ हामी जब सिकाउन थाल्छौँ नि मण्डलीलाई, हाम्रो जीवनबाट प्रभुले दर्शन जमाउन सुरु गर्नुहुन्छ। जब दर्शन बनाउन सुरु गर्नुहुन्छ, तब चाहिँ तपाईँ र म प्रभुको आवाजलाई सुनेको उहाँको अगुवाईमा हिँड्न सुरु गर्छु नि, तपाईँ र मलाई फेरि महान रीतिले प्रभुले चलाउन सुरु गर्नुहुन्छ। हालेलुया। हामी हेर्छौँ प्रेरितको किताब 10:28लाई हामी हेर्नेछौँ, ए 38लाई, सरी, प्रेरित 10:38। यहाँ लेखेको छ प्रेरित 10:38मा, परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसलाई पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आमेन। जब यहाँ हामी हेर्छौँ भने परमेश्वरले नासरतको येशूलाई अभिषेक गर्नुभयो, पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभएपछि येशू ख्रीष्ट आफै पवित्र आत्मा र शक्तिले भरिएपछि उहाँले चाहिँ कुकर्म भनेको छैन बाइबलले, सुकर्म गर्दै हिँड्यो अरे। अनि अर्को यहाँ लेखेको छ, र दियाबलसबाट पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो। र उहाँको साथमा को हुनुहुन्थ्यो अरे? परमेश्वर हुनुहुन्थ्यो। आमेन। जब उहाँ पवित्र आत्माले अभिषेक हुनुभयो नि, उहाँले कुकर्म भनेको छैन बाइबलले, तर सुकर्म गर्दै र दियाबलसबाट पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो। अब तपाईँ यहाँबाट 12 दिनसम्म सिक्नुभयो धेरै कुरा। अब यहाँबाट निक्लिँदाखेरि तपाईँ कुकर्म नगरौँ, होइन? चर्चमा गएर हामी चाहिँ नबिथोलौँ, हामी चर्चलाई ब्रेक नगरौँ, तर हामी चर्चलाई जोडेपट्टि जाउँ। जसरी येशू ख्रीष्ट पनि पवित्र आत्मा र शक्तिले भरे पश्चात उहाँले सुकर्म गर्दै हिँड्नुभयो, अनि दियाबलसबाट पेलेकाहरूलाई उहाँले के गर्नुभयो? निको पार्दै हिँड्नुभयो। उहाँले त्यसो गर्नुभयो भने हाम्रो मेन्टालिटी चाहिँ हाम्रो येशू जस्तो हुनुपर्छ। हाम्रो सोच चाहिँ जब येशू जस्तो हाम्रो हुन सुरु गर्छ नि, हाम्रो जीवनबाट चाहिँ प्रभुले पनि येशूको जीवन चाहिँ हाम्रो जीवनमा महान रीतिले काम गर्न सुरु गर्नुहुन्छ। आमेन। तपाईँ र म यहाँबाट निस्किँदाखेरि प्रभुको दासले चान्स दियोस् कि नदियोस्, तर पनि हामी चाहिँ चर्चलाई ब्रेक गर्नेपट्टि हामी नजाउँ। चर्चलाई तोडफोड गर्ने काम चाहिँ शैतानबाट हुन्छ, किनकि चोर त चोर र मारेर नाश गर्न आउँछ, तर म त प्रशस्त मात्र जीवन दिने हिँडेर आएँ येशू ख्रीष्ट। जहिले पनि चर्च ब्रेक गर्दा चाहिँ शैतानबाट हुन्छ। धेरैचोटि तपाईँ मेरो मङ्गल शैतानले भन्नुहुन्छ, तँलाई बाइबल स्कुल पढेको छस् नि, 12 दिनसम्म त भरेको छस् नि, अब तैँले त तँलाई त पास्टरले पुलपिट पनि दिएको छैन, अब चर्च ब्रेक गर्न धेरैचोटि शैतानले तपाईँ र मलाई अडिरहेको हुन्छ। तर तपाईँ र म चाहिँ शैतानसँग हामी लडन्त गरौँ। जब हामी विश्वासमा लडन्त गर्छौँ नि, हामी अवश्य विजयी पनि हुन्छौँ। आमेन। येशू ख्रीष्टको सेवकाईमा पनि उहाँको जीवनमा समस्या आएको थियो, तर थाहा छ उहाँले केही पनि गर्नु भएन शैतानलाई। उहाँले प्रभुको वचनद्वारा घोषणा गर्नुभयो, शैतानबाट पनि उहाँ विजय हुने काम गर्नुभयो। आमेन। तपाईँ यहाँबाट जानुहुँदा तपाईँलाई धेरै समस्या आउँछ, भनेको जस्तो सेवकाई नहोला। तपाईँ 12 दिनसम्म तपाईँले प्रार्थना गर्न सिक्नु भएको छ होला, तपाईँलाई स्तुति आराधना गर्न सिक्नु भएको छ, तपाईँले गहिराइको टिचिङहरू सिक्नु भएको छ। यहाँ तपाईँलाई लाग्छ यहाँ तपाईँले धेरै कुरा सिक्नु भएको छ होला, भास भास कुराहरू। तपाईँलाई लाग्छ पास्टर जब वचन प्रचार गर्नुहुन्छ मेरो पास्टरले केही पनि जानेको छैन भन्ने तपाईँलाई मेरो मगजमा पनि त्यस्तो कुराहरू आइपर्ला। तर पनि थाहा छ तपाईँ त्यतिखेर धैर्यता गर्नुहोस्। प्रभुको दासलाई आदर गर्नको निम्ति तपाईँ पछि नहट्नुहोस्। जब तपाईँ त्यतिखेर पनि पछि हट्नुहुन्न नि, तपाईँलाई प्रभुले फेरि अवश्य नै उहाँको दर्शनलाई तपाईँहरू मेरो जीवनमा पुरा गर्न सुरु गर्नुहुन्छ। आमेन। येशू ख्रीष्ट पनि उहाँले सुकर्म गर्न सुरु गर्नुभयो। जब पवित्र आत्मा र के गर्नुभयो, शक्तिले अभिषेक भइसक्नु भएपछि उहाँ चाहिँ सुकर्म गर्दै अनि दियाबलसलाई पेलेकाहरूलाई निको पार्दै चाहिँ उहाँ के गर्नुभयो, उहाँ हिँड्ने काम गर्नुभयो।
अनि तपाईँलाई होइन एकदम प्रभुको अभिषेक छ होइन तपाईँको जीवनमा अहिले होइन, 12 दिनसम्म तपाईँ भरिनु भएको छ, शिक्षाले भरिनु भएको छ, पवित्र आत्माको शक्तिले भरिनु भएको छ। अब यो कुरालाई कसरी हामी कन्ट्रोल गर्ने, यो कुरालाई कसरी हामी अगाडि बढाउने, एउटै मात्रै माध्यम छ, त्यो चाहिँ धैर्यता छ र अर्को चाहिँ अधीनता भन्ने कुरा छ। हालेलुया। जब तपाईँ अधीनतामा भएर प्रभुको दास अधीनतामा भइकन उहाँलाई आदर गरिकन जब तपाईँ अगाडि बढ्नुहुन्छ नि, त्यो अभिषेकलाई तपाईँले फेरि जोगाउने काम पनि गर्नुहुन्छ। हालेलुया। 1:8 र 9 मलाई 7 चाहिँ साह्रै मनपर्छ। यहोशू 1:7 र 8 9 पढ्दा म पढ्नेछु। यहाँ लेखेको छ, बलियो र अति साहसी हो, तिम्रो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्किनु, तर जहाँ गए पनि त्यो सफलता पाउनेछस्। आमेन। परमप्रभुले फेरि के भनेको छ, यहोशूलाई भनेको छ, तँ साहसी हो। अनि के हो यहाँ भनेको छ, तँ साहसी र बलियो हो, र तेरो दासले भनेअनुसार, आज्ञा भनेअनुसार चाहिँ के गर, पालन गर। त दाहिने र देब्रेपट्टि न के गर नगर, दाहिने र देब्रेपट्टि नफर्किनु, तर तैँले के पाउनेछस् र अन्तमा सफल पाउनेछस्। हामी यहाँबाट निस्किँदैन, हामी स्ट्रङ भएर निस्किनुपर्छ। जब स्ट्रङ भएर निस्किन्छौँ नि र हामी चाहिँ प्रभुको, हामी जान्छौँ भने अब चर्चमा जान्छौँ होइन, हामीलाई सेवाकाईमा मन पर्ला, अब यहाँ 12 दिनसम्म हामीलाई अब पवित्र आत्माले भर्यो होइन, अब त्यहाँ गएपछि हामीलाई अल्छी पनि लाग्ला होइन। अनि त्यहाँनिर हामी त्यहाँ पुगेपछि, चर्चमा पुगेपछि हामीलाई त्यो भने जस्तो सेवा यहाँ गरे जस्तो सेवा नहोला, तर पनि त्यतिखेर हामी चाहिँ दाहिने र देब्रेपट्टि नफर्किनु ल भनेको छ। दाहिने वा देब्रे नफर्किनु, तर जहाँ गए पनि तैँले सफलता पाउनेछस्। अनि म यो कुरा बताउन चाहन्छु, यहाँबाट निस्किए पश्चात चाहिँ तपाईँ दाहिने पनि नफर्किनु, देब्रे पनि नफर्किनु। संसारले चाहिँ तपाईँलाई एट्र्याक्ट गर्न खोजिरहेको हुन्छ। संसारले कसरी यो त बाइबल स्कुलबाट आएको छ, यसलाई म कसरी मपट्टि आकर्षण गरौँ भनेर जहिले पनि संसार चाहिरहेको हुन्छ, शैतानले त्यो कुरा चाहिरहेको हुन्छ। तर तपाईँ यहाँबाट निस्किए पश्चात चाहिँ यो शिक्षालाई, यो अभिषेकलाई जोगाउनको निम्ति चाहिँ तपाईँ चाहिँ दाहिने र देब्रे नफर्किनुहोस्। जब तपाईँ दाहिने र देब्रे नफर्किएर चाहिँ प्रभुको आवाजलाई सुनेर जब तपाईँ अगाडि बढ्नुहुन्छ नि, तपाईँले जीवनमा अवश्य नै सफल पाउनुहुन्छ। आमेन। पवित्र आत्मा सँगसँगै तपाईँ वचनले भरिनु भएको छ। त्यो वचनलाई तपाईँहरूले मगजमा राखिने रहौँ, तपाईँहरूमा मनन गर्दै नै जाउँ। जब तपाईँहरूमा दाहिने र देब्रेपट्टि नफर्किएर जब तपाईँहरू म अगाडि दौडिन सुरु गर्छु नि, तपाईँहरूको जीवनमा चाहिँ फेरि तपाईँहरूमा चाहिँ उन्नति र प्रगति र सफलता फेरि पाउनेछ। आमेन। 9 पदले भन्दछ, तैँले मेरो आज्ञा, तँलाई मेरो आज्ञा छ, बलियो र खुब साहसी हो, नडर, नडर, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो साथमा हुनुहुन्छ। आमेन।